मैले यदि मेरो कारणले मैले एक्सिडेन्ट गराएँ, तपाईँहरूको जिम्मेवारी धरातलमा बनाएँ, मैले लाइसेन्स लिएको हो, मैले नेपाल सरकारमा जान खान्छु भनेको, तर मैले गल्ती गरेँ भने म फाँसीमा चढ्न तयार। तर यदि बाटोको कारण एक्सिडेन्ट भएको थियो भने यो सरकार फाँसीमा चढ्न तयार कि नै? तपाईँहरू आन्सर दिनुहोस्। जहिले तपाईँहरू ड्राइभरलाई गल्ती भन्नुहुन्छ, तपाईँ सुरक्षित कहीँ पनि हुनुहुन्न। ड्राइभरको सड्क्यो नि सड्क्यो, मान्नुहोस्, ड्राइभर हो। एउटा कुरा सुन्नुहोस्, ड्राइभरलाई फ्रन्ट लाइनमा सिक्नुहोस्। एउटा पुलिस हो, एउटा आर्मी हो, एउटा पुलिस, एउटा आर्मी, एउटा पत्रकार, एउटा ड्राइभर, अर्को राजा, सबैको साझा।
राजा चाहिएको हो।
पाँच औँला एउटा सबैको राजा, सबैको साझा हो।
यहाँ हजारौँटा राजालाई हामी मान्दैनौँ, हजारौँटा राजालाई
म कुनै पनि एमाले काङ्ग्रेस भन्दिनँ, म एमालेमा पनि होइन, एमालेको पनि गाडी नहाँकेको होइन, मैले काङ्ग्रेसको पनि गाडी नहाँकेको होइन, तर मैले एमाले भनिनँ, काङ्ग्रेस भनिनँ कहिले पनि। र आजसम्म खोजेर लेखेर दिनुहोस्, जानुहोस्, कहाँ कहाँ खोज्नुहुन्छ, खोज्ने ठाउँमा जानुहोस्। मैले सन्तोष पौडेलले यो ठाउँमा भोट हालेको छ भनेर गर्नुहोस्। म ड्राइभर हो, म कसैको भोट हाल्दिनँ। यो मलाई जतिखेर मैले ड्राइभरसिप अँगालेँ त्यतिखेरदेखि नै मलाई थाहा थियो म कसैको होइन, म राज्यको हुनुपर्छ। बुझ्नुभयो? म राज्यको हुनुपर्छ। आज यहाँ डाक्टर निकोलस भुसाल यहाँ सुतिराख्नु भएको छ, बुझ्नुभयो? यसले हामीलाई धेरै गाडा लाउँछ, जेनजी भाइ बहिनीहरूलाई धेरै गाडा लाउँछ। हामीले ड्राइभरले, तपाईँ एक दिन सोच्नुहोस्, पब्लिक गाडी चलाउने ड्राइभरले एक दिन गाडी नचलाइदियोस्, सोच्नुहोस्, एक दिन मात्रै गाडी नचलाइदियोस्, तपाईँको काम कतिवटा अधुरो हुन्छ तपाईँ सोच्नुहुन्छ। ट्रक चलाउने मान्छेले मात्रै एक दिन ट्रक नचलाओस् त। एम्बुलेन्स चलाउने ड्राइभर हो, एम्बुलेन्स चलाउने कुनै धनी बाउको छोरो आउँदैन सरकार त्यहाँनिर, ड्राइभर हो त्यो, बुझ्नुहोस्। त्योले एक दिन गाडी नचलाओस्, तपाईँको आमा बिरामी भएर लिएर जानुहोस्, आमाको उपचार पार नपाएर तपाईँ रुनुपर्ने हुन्छ, आमाको देहान्त हुन्छ। ड्राइभर हो म, मान्नु। तपाईँहरूले कहिलेसम्म मलाई गलत भन्नुहुन्छ? म गलत होइन। सरकारले मलाई तलब तोकिदियोस्, यो होटलमा लगेर सरकारलाई खाना खुवाइदियोस्, मैले भोगेको छु। म यहाँबाट पोखरा जाँदा मैले भोगेको छु, मैले यो भन्नुपर्छ। मैले यहाँबाट टुरिस्ट लिएर गएँ, ट्राभल्स एन्ड टुर्सलाई पनि गाडी चाहिन्छ। मैले ट्राभल्स एन्ड टुर्सको गाडी चलाएर म पोखरा जाँदा मैले खैरेहरू लिएर जाँदाखेरि पोखरामा खैरेहरूले रुम पायो, तर म ड्राइभर, मैले रुम पाइनँ, मैले रुम पाइनँ, किनकि म नाथे ड्राइभर हो नि, होइन र? म एउटा नाथे ड्राइभर हो, के गर्न सक्छ र ड्राइभरले, होइन? भोलि यहाँ ट्याक्सी ड्राइभरले ट्याक्सी नचलाओस्, बस ड्राइभरले बस नचलाओस्, ट्रक ड्राइभरले ट्रक नचलाओस् त, त्यतिखेर देखा जान्छ देश कहाँ जान्छ भनेर। ड्राइभरलाई कहिलेसम्म पछुतामा इतिहास साथी छ, अहिलेसम्म इतिहास साथी छ। यो दलदलले कतिसम्म घेरा खाते भनेर नि म सोचेर हेर्नुहोस्, ड्राइभरले कहिले आन्दोलन गरे? गरेनन् नि। इतिहास लेखेर राख्नुहोस्, मदन भण्डारी मारेको ट्याग अमर लामालाई लागेको छ। इतिहास कोटेर हेर्नुहोस् तपाईँहरू, यो ड्राइभरको कारणले लागेको छ, बुझ्नुभयो? ड्राइभरलाई कतिसम्म खेलचल गरिएको छ। ड्राइभर भनेको हामी कसै राजनीतिक दलमा जान चाहँदैनौँ, हामीलाई हाम्रो काम प्यारो छ, हामीलाई जति हाम्रो देशको माया कसलाई छ? तपाईँ जानुभएको छैन होला उपल्लो डोल्पामा, म लेखेर दिन्छु, जानुहुन्छ? तर मलाई त्यहाँको बाटो थाहा छ, कति दुःख परेर गाडी फस्दा तपाईँले ढुङ्गा हाल्नुहुन्न, तपाईँ प्यासेन्जर भएर जानु भएन, म हो ढुङ्गा हालेर उकास्ने बाटो। मलाई थाहा छ देशको पीडा थाहा छ तपाईँलाई। चिल्लो कुरा गरेर हुँदैन सरकार यहाँ। जबसम्म अबको यो योद्धा भनेको ड्राइभर
सेल्फी त सेल्फी युनियनै अनुहार त यिनीहरू नजिकै अनुहार देखिन्छ यिनले नियाएको
आएको नि। एक दुई चार दिन हामीले पुलिसलाई पनि भगायौँ, पुलिस आएनन्, हाम्रो ज्यानको असुरक्षित भएको हो। त्यस्तै म पनि ड्राइभर हो, असुरक्षित हुन्छ हुन्छ, तपाईँहरूलाई असर पर्छ। म यो कुरा हुन दिन्न। जबसम्म ड्राइभरको तलब फिक्स हुन्न यो नेपालमा, तबसम्म ड्राइभरले काम गर्नेवाला छैन। अबको दिनमा ड्राइभर सोझा छैनन् महाराज। तपाईँहरूले एक्सिडेन्ट सोच्नुहुन्छ होला, तपाईँले एक दुई वर्ष अगाडि मात्र हेरेको थिएँ मैले भिडियोमा, एउटा 50-60 वर्षको उमेरको बुढोले यो महाराजगञ्जमा पुरा गाडी चलाइराख्नु भएको थियो क्या। तपाईँले केही बुझिरहनु भएको छ, सुनिरहनु भएको छ?
इन्टरभ्यू लिइराख्नु भएको थियो, त्यतिखेर उहाँले इन्टरभ्यू लिँदाखेरि तपाईँहरूलाई के लाग्छ? राम्रो लाग्छ? जब 60 वर्षको बुढोले गाडी चलाउँदाखेरि एक्सिडेन्ट नभएर के हुन्छ त लौ र? जब हात पाउ काम्ने बेला हुन्छ, दिमागले काम गर्दैन, आँखाले काम गर्दैन, एक्सिडेन्ट नभएर के हुन्छ? म जस्तो युवाले त देशमा के सोच्छन् थाहा छ तपाईँलाई? आज लाइटको लाइसेन्स बनाए, 2 वर्षपछि ह्याप्पीको थप्छु, खाडी जान्छ 70,000 त्यहाँ फिक्स। यसरी नै युवा बेच्न थाल्यो भने तिमीहरूले कति दिन बेच्छौ? हामी ड्राइभरलाई कति दिन बेच्छौ? म मेरो छोरालाई ड्राइभर बन भन्दिनँ, तर ड्राइभरलाई, ड्राइभर देशको नभई नहुने चिज पनि हो। तपाईँलाई के लाग्छ ड्राइभर चाहिँदैन देशमा? देशलाई भित्राउन सक्नुहुन्छ तपाईँहरू? ल्याकत राख्नुहुन्छ तपाईँहरू सबै? सबै ल्याकत राख्नुहुन्छ? ए केपी ओली यिनीहरू ए कता कता यी प्रधानमन्त्री को को हिँड्ने विदाउट गाडी हिँड्न सक्छन्, हेलिकप्टर मात्रै हिँड्न सक्छन्। जनतालाई सुरक्षित चाहिँदैन? हामी ड्राइभर को हो त? के को लागि आयो? ड्राइभरहरूले रफ बोल्छन् रे। भगवान कसम हामी त्रिभुवन युनिभर्सिटीमा हामी त्यहाँ क्लास लिन जाँदैनौँ हजुर, घरिघरि रफ आउँछ, सुन्न सक्नुपर्छ तपाईँहरूले पनि, बुझ्नु भएन? 1020को टायर खोलेर पढ्न छोडेर स्कुल छोडेर सानोमा तपाईँले पढ्ने वातावरण त मिलाइदिनु भएन। सुरुमै ल्याएर अब एउटा के गरिदिनु भयो तपाईँहरूले? ल्याएर सुरुमा एउटा के अरे मिडिया यो प्राइभेट स्कुल, एउटा नेसनल यो इन्टरनेट हाम्रो नेपाली स्कुल गरिदिनु भयो। अब नेपाली स्कुलमा पढेको विद्यार्थी राम्रो हुँदैन, म त नेपाली स्कुलमा पढेको विद्यार्थी होइन। तर यहाँ चाहिँ म ड्राइभर हो क्या, देशको आज होनहार म युवा हो, म विदेश जान चाहन्न, मेरो लागि यहाँ सुनिश्चित गर। म मरे भने मेरो बुढीले गर्ने के ल? म मरे भने तपाईँ पत्रकार मर्नुहुन्न, म ग्यारेन्टी लेखेर दिन्छु। तपाईँको काल नआउन्जेलसम्म मर्नुहुन्न, तपाईँ जनताहरू पनि मर्नुहुन्न। ड्राइभर म 5 मिनटको टाइम अगाडि के हुन्छ म हेरेर राख्दिनँ। मेरो यदि बुढीले मर्यो भने कि त टेन्सनमा कि त अर्को नागो च्याप्नु पर्ने अवस्था छ देशमा। यो सत्य बोलिरहेको छु, ध्रुव सत्य कुरा लेखेर राख्नुहोस्। कहिलेसम्म चलाउनुहुन्छ क्या तपाईँले ड्राइभरलाई भने? तपाईँहरूले कहिलेसम्म चलाइराख्ने? तपाईँहरूले कहिले नाथे भनिराख्ने यो नाथे ड्राइभर, अनि यसले ड्राइभरले यो गर्छ, ड्राइभरले यो गर्छ, ए राम्रो चलाएन गाडी, राम्रो चलाएन, बाटो राम्रो बनाइदेऊ न प्रभु। म धेरै पर जाँदिनँ। यो मुगलिनदेखि काठमाडौँ सडक खण्ड कहिले तिमीहरू फेरि राम्रो गर्नु छ? यो मैले 7 वर्षदेखि भोगेको यो एकदम दुःख भोगेको बाटो। अरू पर जाओस्, तिमीहरूलाई देशभरिका बाटो बताउनु जरुरी छैन मलाई। म ड्राइभर हो, म ड्राइभर हो, म जस्ता ड्राइभर देशमा मैले अल्लाह खल्ला यदि मैले मेरो कुरा बिगाइदिएँ भने, यिनीहरूको आँखा खोलिदिएँ भने, तर तिमीहरूको यो सिंहदरबारमा बस्ने हैसियत रहँदैन होला नि प्रभु। 5 मिनटमा हुन्छ भनेर म लेखेर राख्न सक्दिनँ सरकार। कतिखेर के हुन्छ भने नेपालको बाटो तिमीहरूले बनाएको, मैले कतिखेर एक्सिडेन्ट गर्छु भने मैले कुनका दशा के हुन्छ भनेर मलाई थाहा छैन।
जाँदाखेरि त्यो बाटोको यो भारी जति
के गर, ड्राइभरलाई सुनिश्चित गर्यो, यसरी हुँदैन।
खै
एक दिन तिमीहरू ड्राइभर बेगर असुरक्षित छौ भने, पुलिस बेगर असुरक्षित छौ भने, म बेर किन असुरक्षित छैनौ तिमीहरू?